तपाईको गोलियतसँग सामना गर्नुहोस्। जय मसीह। आज मङ्सिर 21 गते डिसेम्बर 7 तारिक 2025 दिन यहाँहरू सबैलाई स्वागत छ। आजको विश्वासको कदममा सदाझै अझ पनि हामी विश्वासमा बलियो बनाउन यहाँहरू समक्ष प्रस्तुत भएका छौँ। सुरु गरौँ आजको कदम। वचन पाठ। युद्ध त यहोवाकै हो। 1 सामुएल 17:47। वृत्तान्त। गोलियत ठूलो, डरलाग्दो र अनुभवी थियो। दाउदसँग न कवच थियो न तरबार, उनीसँग थियो केवल एक कुरा, अडिग विश्वास। मानिसहरूले गोलियतलाई समस्या देखे। दाउदले गोलियतलाई परमेश्वर आफ्नो शक्ति देखाउने अवसर भनेर देखे। डरले समस्या ठूलो देखाउँछ, विश्वासले परमेश्वरलाई महान देखाउँछ। आज तपाईको गोलियत के? कुन कुरा हुन सक्छ होला? रोग, आर्थिक चुनौती, सम्बन्धमा चोट, मनको दबाव, भविष्यको अनिश्चितता। स्मरण गर्नुहोस्, युद्ध तपाईको होइन, परमेश्वरको हो। जब तपाईँ विश्वासमा अगाडि बढ्नुहुन्छ, परमेश्वर आफै युद्धभूमिमा पसिसक्नु भएको हुन्छ। लाइफ एप्लिकेसन, जीवनमा प्रयोग। 1. आज आफ्नो गोलियत 1 मिनेट समय लिएर पहिचान गर्नुहोस्। 2. त्यस चुनौतीमाथि परमेश्वरका वचनहरू बोल्नुहोस्, जस्तै म तिमीलाई कहिल्यै छाड्दिन, हिब्रू 13:5। 3. समाधान आफै खोज्ने होइन, परमेश्वर यसमा काम गरिरहनु भएको छ भनेर विश्वास राख्नुहोस्। प्रयर प्रार्थना। प्रभु, मेरो युद्ध तिम्रै हो। म कमजोर छु, तर तिमी शक्तिशाली छौ। मेरा गोलियतहरूलाई तिमीले जितिदेऊ। मलाई विश्वासमा उभिन शक्ति देऊ। आमेन। साल्भेसन, हाम्रो लागि उद्धार। येशू, आज म तपाईँलाई मेरो जीवनमा स्वागत गर्छु। तपाईँ मेरो उद्धार र मेरो बल बन्नुहोस्। मेरो हृदय, मेरो डर र मेरो भविष्य तपाईँलाई समर्पण गर्छु। आमेन। यहाँहरूको आजको कदम आशिषमय रहेको होस्। प्रभुले हामी सबैलाई आशिष दिउन्। जय मसीह।